यसैमा चाहिँ के भन्दाखेरि रवि लामिछानेले चाहिँ यो देशलाई सम्हाल्नको लागि अगाडि बढ्ने व्यक्ति र नेतृत्वलाई जेलमा चाहिँ राखिएको अवस्था छ।
तर यो समयमा रवि लामिछानेलाई चिन्यो।
जसले इतिहास रच्यो, 25वटा फाइल खोलेर के भन्दाखेरि बाल मन्दिरदेखि लिएर तपाईँको चाहिँ अब यो व्हाइट बडी, अब एनसिएल, अब तपाईँको चाहिँ के भन्दा ललिता निवास, यावत कुराहरू सहित 22वटा फाइल खोलेर स्टार्ट गर्दा बित्तिकै आज चाहिँ भ्रष्टाचारी दुराचारी देशलाई ठगेका, तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरेका हुनाले के भन्दा रातको 12 बजे चाहिँ के भन्दा सत्ता चाहिँ पलट भयो।
हो हो भयो।
आफ्नै पीडिता सम्झेर यो देशलाई हरिकङ्गाल बनाए, जनताको भाग्य र भविष्यमाथि चाहिँ खेलवाड गरे, देशलाई चाहिँ एउटा अधोगतिमा पुर्याए, समाजलाई विक्रान्त टुल्लाए, देशको संस्कृति धर्म संस्कृति परम्परालाई बेचे, आयातित धर्मलाई स्थापित गरे र यावत कुरा अब देशलाई दोहन गरेर चाहिँ चरम चाहिँ असफल राष्ट्रको रूपमा रूपान्तरण गरेको सवालमा युवाहरूले चाहिँ के भन्दा मूलत दुईटा मुद्दाबाट यो आन्दोलन भएको अवस्था थियो। चीनले पनि 2 लाख सेनाहरू नेपाल र चाहिँ तपाईँको चाहिँ चीनको सिमानामा 2 लाख चाहिँ बङ्कर सहित चाहिँ सेनाहरू तैनात गरेको अवस्था छ।
हो
आज चीन के छ मौन भएर बसिरहेको अवस्था छ, अमेरिका चाहिँ सलबलाएको अवस्था छ, भारतले चाहिँ के के नपाउँछ भनेर लडबडाएको अवस्था छ, युरोपियन युनियनले कसरी चाहिँ नेपालीहरूलाई खेलाएर चाहिँ आफूले भनौँ यो धमिलो पानीमा रोटी अब के अरे रोटी राजनीतिक रोटी सेक्नेमा गइरहेछ।
हो हो
तथापि यो चाहिँ के भन्दा युवाको चाहिँ के भन्दा चाहिँ एउटा विद्रोह र जनताको समर्थनबाट बनेको सरकार विश्वकै सर्वशक्तिशाली सरकार हो, तर उसले खुट्टा कमायो, अपराधीलाई कारवाही गर्न सकेन, भ्रष्टाचारलाई कारवाही गर्न सकेन, विभिन्न स्ट्यान्ड मचाएर के गर्यो भन्दाखेरि नौटङ्कीको अवस्था भयो।
हो सकिन। हो
र यो चाहिँ सरकारमा मूलतः के भन्दाखेरि जेएनजीका युवा पुस्ताहरूले लिड गर्नुपर्ने थियो, हाम्रो मान्यता थियो, त्यो पनि हुन सकेन।
हो
युवा चाहिँ एनजीहरू पनि नक्कली सक्कली अब चाहिँ एउटा जकेट लाएर विभिन्न खालको चाहिँ नि अब अवसरको खोजी भएको अवस्था देखियो। रविलाई चाहिँ के भन्दा डिजाइनमा चाहिँ के भन्दाखेरि जेलमा राखियो।
हो
अब अहिले चाहिँ के भन्दा सुशीला कार्कीजीबाट न्याय उहाँले पाउनुहुन्छ भन्दा पनि अन्टर सन्टर गृहमन्त्रीबाट विभिन्न खालका रवि चाहिँ विपरीत अभिव्यक्ति आएको अवस्थाले रविलाई चाहिँ के भन्दा यो सरकारबाट न्याय पाउलान् भन्ने हामीले पनि अब आशा मारेको अवस्था हो।
हो के आमाले धोती उचालेर भाग्ने दिन आउँछ?
आमा हजुरबा बा आमा हजुरबा सबै भाग्नुपर्ने अवस्था हुन्छ। जसले देशको लागि भलो गर्दैन, जसले विदेशीको इसारामा चल्छ, जनताको म्यान्डेट र युवा पुस्ताको म्यान्डेटभन्दा विपरीत चाहिँ जो जान्छ ऊ चाहिँ के भन्दा नाङ्गिनुपर्छ, टक्रिनुपर्छ, धोती चाहिँ छोपेर चाहिँ के भन्दाखेरि स्यास्याँ र फ्याँफ्याँ गरेर भाग्ने दिन अवश्य पनि आउन सक्छ। किन भन्दा अहिले यो त के त भन्दा यो अहिले मन्त्रीमण्डल जनअनुमोदित होइन, निर्वाचनबाट आएको पनि होइन, होइन तपाईँको चाहिँ भन्दा कुनै जनाधार पनि छैन।
हो हो
यो त्यो के भन्दा अहिलेको आवश्यकतालाई जानुपर्ने जेनजी पुस्ताका युवाहरूले यो देशलाई चलाउनु पर्ने थियो। यसमा नेतृत्वको कमी भयो, गाइडेन्सको कमी भयो, सल्लाहकारहरू भएन, सबैले चाहिँ के भन्दा धमिलो पानीमा माछा मारे होइन।
यही संसद विघटनको विषयलाई लिएर सर्वोच्चमा रिट परेको छ कि अब फेरि जेनजी युवाले जुन बलिदान दिएका थिए त्यो बलिदान खेर जान्छ कि भन्ने धेरैको आशा पनि छ, आशंका पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
मूलत यो राष्ट्रिय प्रश्नको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा के छ भन्दा पछि चेते चेते नै आगे चेते होते नै भन्छ कि। हेर्नुहोस्, स्टार्टिङ पोइन्टमा नै के हो भन्दाखेरि यो सरकारको यो परिस्थिति जुन देखियो त्यो परिस्थिति के भन्दा जनमुखी, युवा पुस्तामुखी, राष्ट्रमुखी र चाहिँ विधि विधान सम्मतमुखी पनि हुन सकेन। हेर्नुहोस्, किन भन्दा आज चाहिँ के भन्दा देशमा अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा चाहिँ विगतमा चाहिँ 35-40 वर्षदेखि यी नेताहरूले आफ्नै पीडिता सम्झेर यो देशलाई हरिकङ्गाल बनाए, जनताको भाग्य र भविष्यमाथि चाहिँ खेलवाड गरे, देशलाई चाहिँ एउटा अधोगतिमा पुर्याए, समाजलाई विक्रान्त टुल्लाए, देशको संस्कृति धर्म संस्कृति परम्परालाई बेचे, आयातित धर्मलाई स्थापित गरे र यावत कुरा अब देशलाई दोहन गरेर चाहिँ चरम चाहिँ असफल राष्ट्रको रूपमा रूपान्तरण गरेको सवालमा युवाहरूले चाहिँ के भन्दा मूलत दुईटा मुद्दाबाट यो आन्दोलन भएको अवस्था थियो। एउटा सञ्चार चाहिँ माध्यम बन्द गरिएका खोलिनु पर्ने र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने हिसाबमा चाहिँ दुईटा मुद्दाबाट सुरुवात भएको जेएनजी पुस्ता युवा पुस्ताको चाहिँ आन्दोलन स्वस्फूर्त रूपमा होइन राष्ट्रलाई बचाउनको लागि आफ्नो सुनिश्चित भाग्य र भविष्य निर्माण गर्नको लागि युवाहरूले चाहिँ बलिदान दिए।
हो दिए।
76जना युवाहरूले शहादत प्राप्त गरे, हजारौँ चाहिँ घाइतेहरू भए, रगतको चाहिँ होली खेलियो। यसमा के भन्दाखेरि अवसरवादी तत्त्वहरूको चरम चाहिँ के भन्दाखेरि घुसपेट भयो, देशका भौतिक संरचना समाप्त भए होइन, देश नै एउटा के भन्दा विसर्जनको अवस्थामा पुगेको अवस्थामा बनेको सरकार सरकारको के भन्दा भनौँ गन्तव्य पनि ठिक भएन, सुरुवात पनि ठिक भएन, एन्डिङ पनि ठिक भएन, कर्महरू पनि ठिक भएन।
हो।
किन भन्दा जब चाहिँ के भन्दा भनौँ 62-63कै आन्दोलनलाई हेर्ने हो भने जब 19
तर देशबिच अब यतिखेर 6वटा रिट परेका छन्, के यो अन्तिम सरकार फेरि ढलेर चाहिँ फेरि पुनः संसद स्थापना भएर फेरि पुरानै प्रधानमन्त्री, पुरानै सरकार, पुरानै नेतृत्व, त्यही पुराना दलहरूलाई हामीले पूजा गर्नुपर्ने, फेरि तिनीहरूलाई नै सम्मान गर्नुपर्ने, आउनुपर्ने हो? के जेनजी युवाको त्यो 76 जनाको बलिदान अब खेर गएकै हो त?
पूजा गर्नुपर्ने भन्दा पनि अब विधि र सिस्टम विपरीत गइसकेपछि मूलत के गर्नुपर्ने थियो भने तपाईँको चाहिँ जसरी चाहिँ विगतका आन्दोलनमा अब के भन्दा संविधानै खारेज भयो, संविधानै खारेज भएर आन्तरिक संविधान लागू गरेर तपाईँको निर्वाचनका कुराहरू आएको अवस्था त हामीले पटक पटक भनेको अवस्था हो।
हामीले जान दिने हो अब? हो हो हो
यहाँ त चाहिँ के भन्दा संविधान पुनर्लेखन अथवा चाहिँ संशोधन अथवा चाहिँ खारेज गरेर आन्तरिक संविधान लागू गरेर चाहिँ संसद विघटन गरेर यो आन्तरिक सरकारको निर्माण भएर गएको भए यो विधि सम्मत नीति सम्मत हुन्थ्यो।
हो
यो त अवैधानिक रूपमा अगाडि बढ्यो। अब अहिले आएर तपाईँ के भन्दा आजदेखि अदालतको पनि अदालत, सर्वोच्च अदालत चाहिँ खुलेको अवस्था छ।
हो खुलेको छ।
आजदेखि रिट दायर निवेदनहरू दर्ता गर्ने अवस्थामा छ। अब यो संसद स्थापनाको लागि, संसद पुनर्स्थापनाको लागि 5वटा जाहेरी परेको अवस्था छ।
हो
यसैमा चाहिँ आजै चाहिँ एमालेको तर्फबाट पनि सायद निवेदन रिट दायर हुने अवस्था छ।
हो
भनेपछि यो त अहिले सरकार त के भन्दा यो सरकारको कुनै औचित्य र चाहिँ आदि अधिकार नभएकै सरकार हो।
हो
तथापि यो चाहिँ के भन्दा युवाको चाहिँ के भन्दा चाहिँ एउटा विद्रोह र जनताको समर्थनबाट बनेको सरकार विश्वकै सर्वशक्तिशाली सरकार हो।
हो
तर उसले खुट्टा कमायो, अपराधीलाई कारवाही गर्न सकेन, भ्रष्टाचारलाई कारवाही गर्न सकेन, विभिन्न स्ट्यान्ड मचाएर के गर्यो भन्दाखेरि नौटङ्कीको अवस्था भयो।
सकिन। हो
र यो चाहिँ सरकारमा मूलतः के भन्दाखेरि जेएनजीका युवा पुस्ताहरूले लिड गर्नुपर्ने थियो, हाम्रो मान्यता थियो, त्यो पनि हुन सकेन।
हो
युवा चाहिँ एनजीहरू पनि नक्कली सक्कली अब चाहिँ एउटा जकेट लाएर विभिन्न खालको चाहिँ नि अब अवसरको खोजी भएको अवस्था देखियो।
हो।
अब यहाँ विभिन्न चाहिँ के भन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू पनि आन्दोलनमा चाहिँ विभिन्न खालको चाहिँ भनौँ प्रदर्शन गरेर विदेशीको चरम घुसपेट अब भएको देखियो।
तर यो सरकारले भ्रष्टाचारीहरूमाथि डन्डा चलाउनु पर्ने थियो। जसरी जेनजी युवालाई जुन आशा भरोसा गरेका थिए, जुन आशले जुन सरकारमा पठाएका थिए, प्रधानमन्त्री गृहमन्त्री चुनेका थिए, त्यो आशा विपरीत अनुरूप जुन निराशामा परिणत अगाडि बढायो कि यो सरकार।
निराशा त योभन्दा निराशा के हुन्छ? आज 76 त नेपालको नै विश्वकै इतिहासमा होइन यस्तो चाहिँ द्वन्द्व भएर यति चाहिँ के भन्दा खरबौँको भौतिक क्षति भएर देशको संरचना इतिहास नै समाप्त भएर कलिला बालबालिकाले चाहिँ रगत बगाएर चाहिँ सृजित गरेको यो चाहिँ के भन्दा यो चाहिँ एउटा अकल्पनीय परिवर्तन भएकोलाई व्यवस्थापन गर्ने एउटा परिस्थिति जन्मेन। युवा पुस्ताहरूलाई पनि लिड गर्ने, सल्लाह दिने सल्लाहकार हुन सकेन। एउटा के भन्दाखेरि अब यो किन्तु न किन्तु परन्तुको अवस्थामा जन्म्यो। यहाँ को चाहिँ अब जेएनजीलाई लिड गरेको व्यक्ति को भन्ने आजसम्मको अवस्था पनि छरपष्ट देखिएको अवस्था पनि छैन। यो अवस्थालाई व्यवस्थापन सम्पादन गर्नको लागि बालेन्द्र शाह जसलाई हामीले मानेको व्यक्ति नेतृत्व हो, उहाँ चाहिँ के भन्दा प्रधानमन्त्री चाहिँ अस्वीकार गर्नुभयो।
हो हो।
हर्कजी आएर चाहिँ उहाँले पाउनु भएन। अब यसैमा चाहिँ के भन्दाखेरि रवि लामिछानेले चाहिँ यो देशलाई सम्हाल्नको लागि अगाडि बढ्ने व्यक्ति र नेतृत्वलाई जेलमा चाहिँ राखिएको अवस्था छ।
तर यो समयमा रवि लामिछानेलाई चिन्यो।
जसले इतिहास रच्यो, 25वटा फाइल खोलेर के भन्दाखेरि बाल मन्दिरदेखि लिएर तपाईँको चाहिँ अब यो व्हाइट बडी, अब एनसिएल, अब तपाईँको चाहिँ के भन्दा ललिता निवास यावत कुराहरू सहित 22वटा फाइल खोलेर स्टार्ट गर्दा बित्तिकै आज चाहिँ भ्रष्टाचारी दुराचारी देशलाई ठगेका, तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरेका हुनाले के भन्दा रातको 12 बजे चाहिँ के भन्दा सत्ता चाहिँ पलट भयो।
हो हो भयो।
रविलाई चाहिँ के भन्दा डिजाइनमा चाहिँ के भन्दाखेरि जेलमा राखियो।
हो
अब अहिले चाहिँ के भन्दा सुशीला कार्कीजीबाट न्याय उहाँले पाउनुहुन्छ भन्दा पनि अन्टर सन्टर गृहमन्त्रीबाट विभिन्न खालका रवि चाहिँ विपरीत अभिव्यक्ति आएको अवस्थाले रविलाई चाहिँ के भन्दा यो सरकारबाट न्याय पाउलान् भन्ने हामीले पनि अब आशा मारेको अवस्था हो। हेर्नुहोस्, किन यहाँ त राम्रोलाई गर्नु दिँदैन।
हो हो
यहाँ त के भन्दा अपराध गर्नु पर्यो। विगतको समयमा राजनीतिमा अपराधीकरणको हाबी भएर र देशको यो दुर्दशा भएको अवस्था हो। त्यसैले के भन्दा अहिले त तपाईँको यही सरकारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सिफारिसमा अहिले सुशीला कार्कीलाई चाहिँ राष्ट्रपतिबाट नियुक्ति गरिएको छ भनेर भने त यो सरकार त अहिले पनि के भन्दा केपी सरकार, केपी ओलीकै सरकार छ नि तपाईँको।
हो हो।
किन भन्दाखेरि यो कुनै वैधानिक त पाएको छैन। अब यस्तै हो भने यो सरकार तपाईँको चाहिँ के भन्दाखेरि अब 10-15 दिनमा चाहिँ के भन्दा बहिर्गमन हुने अवस्था देखिन्छ। किन भन्दा यिनीहरूले
अब सरकार नै ढल्ने अवस्था बन्दैछ, सरकार जान्छ अब।
अनि सरकार के को लागि बस्ने?
युवाको एजेन्डा के थियो? देशमा तपाईँ हामीले चुनेको होइन, 3 करोड नेपालीले प्रत्यक्ष चाहिँ चुनेको चाहिँ अभिभावकीय चाहिँ के भन्दाखेरि प्रधानमन्त्री होइन, कार्यकारी प्रधानमन्त्रीको चाहिँ आवश्यकता थियो। त्यसलाई के भन्दा ओझेलमा पारेर चुनावको चाहिँ के भन्दा सुवा सुवा रटाइमा जानुभएको छ। राम नाम कहो पट्टु भनेर अहिलेको सुशीला भनौँ कार्की सम्मानित प्रधानमन्त्रीज्यू चुनाव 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 भनेर चुनावको लागि जानुभयो, चुनावको लागि चाहिँ आन्दोलन भयो, चुनावको लागि चाहिँ के भन्दाखेरि तपाईँलाई यो पदबाट सम्मानित गरिएको, चुनावको लागि 76 जना युवाहरूले बलिदान दिएका हुन्, चुनावको लागि हजारौँ चाहिँ घाइतेहरूले चाहिँ रगत र पसिना बगाएर अहिले पनि सहीमा छटपटाइरहेका हुन् भने आज तपाईँहरूको चाहिँ दिएको म्यान्डेट के हो? जनताले दिएको म्यान्डेट के हो? युवाले दिएको म्यान्डेट के हो? म्यान्डेटभन्दा विपरीत जानु भएको तपाईँले के काम गर्नु? आज एक महिना बितिसक्यो, एक महिना हामीलाई रिजल्ट चाहिन्छ, परिणाम चाहिन्छ। यी खोक्रा चाहिँ के भन्दाखेरि स्ट्यान्डबाजीले देश बन्दैन। तपाईँहरूको के भन्दा
देशपछि अब अहिले भन्न थालिसके यो प्रधानमन्त्री र गृहमन्त्री असफल भइसक्यो, के तपाईँको नजरमा असफल हुन् यिनीहरू?
उहाँहरू असफल मात्रै होइन, पूर्ण असफल हुनुभयो। उहाँलाई एउटा नेपालको
के त अब हामीले असफल व्यक्तिहरूलाई अझै पनि प्रधानमन्त्री गृहमन्त्री मान्नुपर्ने?
गृहमन्त्रीको र प्रधानमन्त्री त हामीले के भन्दाखेरि अब सुशीला कार्की देशको एउटा सम्मानित भनौँ अदालतको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको एउटा चाहिँ महिला जननी भएको हुनाले सन्तानहरूको भलो कल्याणहरूको चाहिँ इच्छा र आकाङ्क्षालाई पुरा गर्छु भनेर जानुभएको अवस्थामा सबै जेनजी पुस्ता र समग्र नेपाली नागरिकहरूले सम्मान गरेको अवस्था हो। तर उहाँ के भन्दा त्यो सम्मानलाई अपमान गर्नुभयो। उहाँले चाहिँ के भन्दा चुनावको चाहिँ मिति तोक्नु हो, अर्थ न वर्थ गोविन्द गाइएन। अब चाहिँ के भन्दा भ्रष्टाचारलाई कारवाही गरेन। अब तपाईँको चाहिँ यत्रो भौतिक संरचना होइन ध्वस्त पार्नेहरूमाथि पनि सरकार चाहिँ अगाडि बढ्न सकेन। आज त्यहाँ प्रहरीका चाहिँ विभिन्न खाल भनौँ हतियारहरू लुटिएका छन्, 1500-1600 स्वचालित हतियारहरू लुटिएका छन्, लाखौँ चाहिँ गोलीहरू चाहिँ के भन्दाखेरि लुटिएको छ, प्रहरी चौकी भनौँ भवनहरू ध्वस्त भएको अवस्था छ। यावत परिस्थितिलाई देख्दाखेरि अहिलेको आवश्यकता भनेको शान्ति र सुरक्षा हो। शान्ति र सुरक्षा बिना कुनै पनि चाहिँ के भन्दा कार्य सम्पादन व्यवस्थापन हुन सक्दैन। अहिलेको मूल मुद्दा भनेको देश, समाज र देशलाई शान्ति सुरक्षा अमन चयन कायम गर्नु राष्ट्रिय सरकारको पहिलो दायित्व हुन्छ भने त्यो दायित्वमा समेत सरकार चुकेको अवस्था छ।
अब देशपछि अब के यो सरकार ढल्छ? अब फेरि जेनजी युवाले भनिसके देशभरिका युवाहरू चाहिँ हामी एकजुट भइसकेका छौँ। यो सरकारले जेनजी हाम्रा मागहरू पुरा गरेर यो सरकारलाई योभन्दा पहिला चाहिँ केपी ओली सरकारको नेतृत्वको सरकार बालाई हामीले लखटेका थियौँ, अब आमालाई लखट्ने पालो आउँदैछ, आमाले धोती उचालेर भाग्ने दिन आउँछ भन्दैछन् नि।
होइन, बा आमा हजुरबा, बा आमा हजुरबा सबै भाग्नुपर्ने अवस्था हुन्छ।
के आमाले धोती उचालेर भाग्ने दिन आउँछ?
जसले देशको लागि भलो गर्दैन, जसले विदेशीको इसारामा चल्छ, जनताको म्यान्डेट र युवा पुस्ताको म्यान्डेटभन्दा विपरीत चाहिँ जो जान्छ ऊ चाहिँ के भन्दा नाङ्गिनुपर्छ, टक्रिनुपर्छ, धोती चाहिँ छोपेर चाहिँ के भन्दाखेरि स्यास्या र फ्याँफ्याँ गरेर भाग्ने दिन अवश्य पनि आउन सक्छ। किन भन्दा अहिले यो त के त भन्दा यो अहिले मन्त्रीमण्डल जनअनुमोदित होइन, निर्वाचनबाट आएको पनि होइन, होइन तपाईँको चाहिँ भन्दा कुनै जनाधार पनि छैन।
हो हो
यो त्यो के भन्दा अहिलेको आवश्यकतालाई जानुपर्ने जेनजी पुस्ताका युवाहरूले यो देशलाई चलाउनु पर्ने थियो। यसमा नेतृत्वको कमी भयो, गाइडेन्सको कमी भयो, सल्लाहकारहरू भएन, सबैले चाहिँ के भन्दा धमिलो पानीमा माछा मारे होइन, यिनीहरूलाई फुटाउने जुटाउने होइन, लडाउने भडाउने काममा सबै लागे। मेन जेनजीलाई चाहिँ अपहरण गरेर लुकाइएको अवस्था हो। बालेनलाई चाहिँ तिमीले चलाउ भन्दा बालेनले चाहिँ म यो अहिले प्रधानमन्त्री बन्दिनँ भनेर भनौँ साइड लागेको अवस्था हो। रविले चाहिँ अब जेलबाट उन्मुख नगराएको अवस्था हो।
हो
भनेपछि अब किन्तु न किन्तु परन्तु यसको त के त भन्दा गन्तव्य पनि छैन। त्यो हुनाले के भन्दा अब चाहिँ विशेषतः अहिले चाहिँ के भन्दा विराज ढुङ्गानाको जुन एउटा अभिव्यक्ति आइरहेछ, प्रवेश दाहालको आइरहेछ, यिनीहरू चाहिँ के त भन्दा हाम्रो एजेन्डा भनेकै चाहिँ के भन्दाखेरि कार्यकारी प्रधानमन्त्री हो।
हो हजुर
अब कार्यकारी प्रधानमन्त्री र भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन भने तपाईँले चाहिँ अब अहिले एउटा मन्त्रीमण्डल गठन गरेको अवस्था छ।
हो हो
जब जेनजी पुस्ताको त्यो चाहिँ मेन चाहिँ लिडरहरूलाई थाहा नदिइकन कृत्य सही गरेर मन्त्रीमण्डल समेत त्यहाँ गठन गरेर गरेको अवस्था भन्छ।
हो
यहाँ त कसले चलाइरहेको छ देश, यो चाहिँ कसले बनाएको यो सरकार, यो त को हो के हो भन्ने कुरामा त मै के भएको छु भन्दा एउटा भनौँ एउटा शोचनीय अवस्थामा पुगेको छु।
हो हो।
देश कता जाला होइन, खालको यहाँ विभिन्न खालका चाहिँ विदेशीका चाहिँ भनौँ भ्रान्ति सङ्गठनहरूले आफ्नो देशको लागि यहाँ नेपालमा आन्दोलन गरिरहेको अवस्था छ। विश्वमा चाहिँ जेएनजीले तरङ्गित बनाएको अवस्था छ।
तर देशपछि अब यो सरकार पनि अहिलेको यो सरकारलाई नेतृत्व बाहिरी देशले गरेका छन्, एनजिओ आइएनजिओको शक्तिमा चलेको छ, देश नै परिचालित अरूबाट छ, देश ठुलो भट्कालोमा पुगेको छ, देश ठुलो सङ्कटमा छ भन्ने कुरा आएको छ। तपाईँको अध्ययन अनुसन्धानले के भन्छ?
मूलत के छ भन्दा यो देश अत्यन्त चरम चाहिँ सङ्कटमा छ। हेर्नुहोस् है, यो देश चाहिँ अत्यन्त सङ्कटकाली अवस्था छ, जस्तो हामीले देखेका त्यस्तो छैन।
हो
यसमा चाहिँ के भन्दाखेरि विदेशी चाहिँ आइएनजिओदेखि लिएर होइन, बरबरा फाउन्डेसनदेखि लिएर होइन, अब सिआईको चाहिँ डिजाइनदेखि लिएर रको प्लानिङदेखि लिएर यहाँ चाहिँ के भन्दा विदेशी सेनाहरूले पनि के भन्दा अघोषित रूपमा चाहिँ टेकेको अवस्था छ, अब पर्खाइको अवस्थामा छ।
हो हो
मूलत यस्तो हुनुको मूल मुद्दा भनेको यी चाहिँ राष्ट्रघाती देशद्रोहीले जसरी एमसिसी पास गरे, सदनबाट तपाईँ हामीले चाहिँ विरोध गर्दा गर्दै जुन एमसिसी पारित गरे त्यो एमसिसीलाई र एसएसपीलाई स्थापित गर्नको लागि गरिएको डिजाइन हो।
हो हो
अब हेर्नुहोस्, दुर्भाग्य चिनले पनि 2 लाख सेनाहरू नेपाल र चाहिँ तपाईँको चाहिँ चिनको सिमानामा 2 लाख चाहिँ बङ्कर सहित चाहिँ सेनाहरू तैनात गरेको अवस्था छ।
हो
आज चीन के छ मौन भएर बसिरहेको अवस्था छ, अमेरिका चाहिँ सलबलाएको अवस्था छ, भारतले चाहिँ के के नपाउँछ भनेर लडबडाएको अवस्था छ, युरोपियन युनियनले कसरी चाहिँ नेपालीहरूलाई खेलाएर चाहिँ आफूले भनौँ यो धमिलो पानीमा रोटी अब के अरे रोटी राजनीतिक रोटी सेक्नेमा गइरहेछ भने विदेशीले चारैतर्फबाट चौतर्फी घेरामा नेपाल छ।
हो हो।
नेपालका नेतृत्व व्यक्तित्वहरू यसमा संवेदनशील छैनन्। देश चाहिँ के भन्दा यदि नेपाली जनता र यदि नेपाली सेनाले संयमतापूर्वक यसलाई व्यवस्थापन गर्न सकेन भने हाम्रो देशको भविष्य चाहिँ के भन्दा अत्यन्त चाहिँ काली लाग्दो छ। यो देशको चाहिँ अवस्था रहला कि नरहला भन्ने अत्यन्त चाहिँ के भन्दाखेरि सङ्क्रमणकालीन अत्यन्त चिन्तनशील अवस्था पक्कै पनि छ। किन भन्दाखेरि अब यहाँ अब केही न केही रूपमा यो देशलाई युगान्डा बनाउनको लागि, सिरिया, युगान्डा, अफगानिस्तान बनाउनको लागि एमसिसी अन्तर्गत नै रचिएको चाहिँ योजना हो। एमसिसी अनुमोदन भएको अवस्था हो। अब चाहिँ के भन्दा युनाइटेड नेसनका सेनाहरू यहाँ अराजकता, अशान्ति, रक्तपात अझै भयो भने अब विदेशी सेनालाई हुलेर नेपालको अस्तित्व समाप्त गर्ने खेल हो। यो अत्यन्त भनौँ करुणादायी अवस्थामा राज्य छ, अत्यन्त पीडामा देश छ।
तर देश सङ्कटमा छ,
यस देशको लागि बचाउन अब जनता, सेना र राष्ट्रवादी शक्तिहरू एक नहुने भने देश एक रहँदैन, दुई रहँदैन। यो अत्यन्त चाहिँ के भन्दा इतिहासकै इतिहासकै कालखण्डमा अत्यन्त कमजोर अवस्था भयो।
देश अब देश अझै पनि सङ्कटमा छ भन्दैछ सेनाले। देश के विखण्डन हुने अवस्थामा आएको, देश टुक्रिन्छ, गृहयुद्धमा जाने सम्भावना छ कि छैन देश?
अब तपाईँको नेपाली सेनाले होइन गृह उद्यममा तपाईँको भन्दा नेपाली सेनालाई भारतीय चाहिँ मिडियाबाट चाहिँ कमजोर बनाइएको छ, नेपाली सेनालाई विघटन गर्ने अवस्था छ होइन। नेपाली सेनालाई विघटन गरिसके विदेशी सेना हुल्ली डिजाइन भएको अवस्था छ। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब यसलाई संवेदनशील भएर सुरक्षा सम्पादन र व्यवस्थापन गर्न सकिएन भने हाम्रो भाग्य र भविष्य चाहिँ के भन्दा हाम्रो देशमा यो देश मेरो हो भन्ने चाहिँ के भन्दा गर्व, शान र इज्जतलाई गुमाउन पर्छ कि भन्ने ठुलो चाहिँ के चिन्ता र चाहिँ भनौँ एउटा अहिलेको चाहिँ काहिल लाग्दो अवस्थाले यो परिदृश्य पक्कै पक्कै पनि देखाएको अवस्था
हजुर। तर यतिखेर यो विकराल अवस्थामा देश विषम परिस्थिति सङ्कटको अवस्थामा यो देश एउटा नेपाली जनता निकै त्रासको अवस्थामा अब 6-7 हजार 5-7 हजार कैदीबन्दीहरू पनि सडकमै छन्, अझै पनि प्रहरीको नियन्त्रणमा छन्। यो सबै विकराल अवस्था सम्हाल्न सक्ने र देशलाई समृद्धितिर अगाडि बढाउने सक्ने युवा नेता भनेका रवि लामिछाने हुन् भन्दैछन् त के कुरा हो यो?
अनि यसलाई यस्तो हो, मूलत के छ भन्दा तपाईँको चाहिँ भने अब गृहयुद्धको सङ्केत पनि छ होइन, अब संसद बिउतिने अवस्था पनि छ हेर्नुहोस्।
खुलस्त पारिदिनुहोस् त यो विषयमा के हो? हो हो
किन भन्दाखेरि अब सर्वोच्चमा रिट दायर भएका अवस्थाहरू पनि छन्।
हो
पार्टीहरूले चाहिँ के भन्दा एउटा सुरक्षात्मक अभिभावक भएर उनीहरूले चाहिँ आफ्नो चाहिँ पुस्तामा हस्तान्तरण गरेर आफ्नो नेतृत्वलाई बस्न सकेको अवस्था छैन।
छैन।
यिनीहरूले चाहिँ मर्ने बेलासम्म पनि आफ्नो पद नछोड्ने अवस्था देखिएको अवस्था छ। यिनीहरू अत्यन्त सर्वलायको अवस्था छ।
हो
अब देशमा चाहिँ के भन्दा प्रहरीबाट चाहिँ हतियार लुटिएका छन्, गोली लुटिएका छन्, ग्रेनेडहरू लुटिएका छन् होइन।
हो
ती हतियारहरू बरामद हुन सकेको अवस्था छैन। देशको सङ्गीन अपराधमा चाहिँ संलग्न 8000को हाराहारीमा चाहिँ के भन्दा कैदीहरू चाहिँ फरार भएको अवस्था छ, तिनलाई पक्राउ गर्ने अवस्था छैन। कतिखेर कहाँ को मर्छ र कतिखेर कहाँ को मारिन्छ भने यो समाज र राष्ट्र नै के भन्दा चौतर्फी रूपमा असुरक्षित भएको अवस्था पक्कै पनि हो।
हो
त्यसले गर्दा ती हतियार चाहिँ लुटेर कसले चाहिँ व्यवस्थापन गरेको छ, उसले अब आउने चाहिँ के भन्दा निर्णायक यदि यो सरकार सच्चिएर जनता र युवा पुस्ताको मागलाई सम्बोधन गर्न सकेन भने भीषण आन्दोलनको तयारीमा छ। त्यो भीषण आन्दोलनको तयारीमा अब भनौँ सुरक्षा, पूर्व सुरक्षाकर्मीदेखि निजामती भनौँ सारा 3 करोड नेपालीहरूले चाहिँ शहादत प्राप्त गरेर देशलाई बचाउनुको लागि निर्णायक आन्दोलनमा गएर अझै चाहिँ हजारौँ चाहिँ मान्छे मर्ने अवस्था र त्यो चाहिँ भिडन्तबाट चाहिँ के भन्दाखेरि एउटा ठुलो चाहिँ अकल्पनीय परिवर्तन हुने ठुलो सङ्केत देखिएको छ। यो गृहयुद्धको सङ्केत हुन्छ, लुटपाटको सङ्केत हुन्छ, देश असफल भएर जान्छ है। तपाईँ हामी चाहिँ भोलि के हुन्छ भन्दा नेपाली चाहिँ नेपालित्व नै नहरने अवस्थामा आएको हुनाले यस्तो विषम परिस्थितिमा एउटा यसलाई सम्पादन व्यवस्थापन गर्नको लागि बालेन र हर्क चाहिँ र रवि लामिछाने जस्ता नेतृत्वलाई जनताले चाहेको र हामीले पनि समर्थन गरेको अवस्था हो। यो अवस्थालाई, यो चाहिँ सङ्क्रमणकालको अवस्थालाई व्यवस्थापन गर्नको लागि यसलाई चाहिँ के भन्दाखेरि एउटा सुनिश्चित तरिकाले चाहिँ के भन्दा सुरक्षित ढङ्गबाट गन्तव्यमा पुगेर अवतरण सहितको व्यवस्था गर्नको लागि विकल्पै भनेको रवि लामिछाने हो। रवि लामिछानेलाई पनि अब आफ्नो अस्तित्व नाश हुन्छ। अब हामी चाहिँ उसको अगाडि चाहिँ के भन्दा हाम्रो मान मर्यादा सम्मान र जनसमर्थन ह्रास हुन्छ, खतम हुन्छ भनेर रविलाई यिनीहरूले अझ के भन्दाखेरि निकाल्ने चाहिने पक्षमा यिनीहरू छैन। अब रविलाई निकाल्ने भनेकै जनविद्रोह मात्रै हो। विद्रोह र आन्दोलनबाट नै रविले न्याय पाउने हो। तर यो सरकारबाट न्याय र चाहिँ रविलाई उन्मुक्ति हुन्छ जस्तो लाग्दैन। रवि नै यसको अहिले यो देशलाई सम्हाल्ने वैकल्पिक शक्तिको रूपमा सिङ्गो चाहिँ एउटा के भन्दा नेतृत्व व्यक्तित्व कर्मठ चाहिँ युवा भएको हाम्रो विश्लेषण हो।
तपाईँले भन्न खोजेको यो अन्तरिम सरकारको नेतृत्वमा रहेका प्रधानमन्त्री गृहमन्त्री पनि रविदेखि भागेका हुन्, डराएका हुन्, तर्सिएका हुन्, रवि के आएपछि ओझेलमा पर्छन् भन्ने अवस्था बनेको हो।
होइन, यसमा त मूलत सत्य बोल्दा के हुन्छ भन्दा नि मान्छेलाई पच्दैन, तितो सत्य हुन्छ, तितो सत्य अपाच्य यथार्थ हुन्छ। रहेको कुरो के त भन्दाखेरि रवि बाहिर निस्कँदा बित्तिकै अब यो अब अहिलेका गृहमन्त्री प्रधानमन्त्रीको त के भन्दा समयले यो के भन्दा कतिबाट के भन्दाखेरि तपाईँ यो समयले मागेको अवस्थामा चाहिँ यिनी प्रधानमन्त्री गृहमन्त्री भएको अवस्था हो कि समयले मागेको सन्दर्भ हो, पात्रले खोजेको सम्बन्ध हो, युवा पुस्ताको आन्दोलनले सृजित गरेको एउटा भनौँ एउटा समूह त्योमा अन्तरिम सरकारमा गएको अवस्था हो।
हो हो
अब यसमा त के भन्दा रविको त अलरेडी 12-14 लाखको समर्थन छ।
छ
अब त हस्ताक्षर सङ्कलनमा पनि तपाईँको के भन्दाखेरि अब 45-50 लाखको हाराहारीमा चाहिँ हस्ताक्षर सङ्कलन भयो। अहिले विदेशबाट जोड्ने करोडौँको चाहिँ हस्ताक्षर सङ्कलनबाट त रवि नै यो देशलाई चाहिन्छ। रवि भनेको सूर्य हो, सूर्य भनेको प्रकाश हो, प्रकाशले के अरे अन्धकार भएको राष्ट्रलाई प्रकाश दिएर अगाडि बढाउने एउटा व्यक्तित्व रवि नै हो भन्ने कुरा त दृष्टान्तले बताएको अवस्था हो, मैले भन्ने अवस्था होइन। रवि बाहिर निस्कँदा बित्तिकै यहाँ नेपालको कुनै पनि नेतृत्व, कुनै पनि पार्टीको उच्च नेतृत्वदेखि युवाहरूले उनीहरू सबै आन सान मान जनसमर्थन सब ह्रास भएर सिङ्गो रूपमा एकल रूपमा रवि अगाडि बढ्नु भएको हुनाले रविलाई डिजाइन अन्तर्गत यिनीहरूलाई गृहमन्त्रीको अभिव्यक्ति हेर्नुहोस्, सुशीला कार्कीको सम्मानित प्रधानमन्त्रीको अभिव्यक्ति हेर्नुहोस् होइन भने आज चाहिँ के सुशीला कार्कीज्यूले युवा पुस्ताको आन्दोलन गरेर यो हत्या हो, यी हत्यारालाई कानुनी कठघरामा उभ्याउनु पर्छ भनेर उहाँले किन उकास्नु यो आन्दोलनलाई, अझै किन उकास्नु हो? यो आन्दोलनको जिम्मेवारी र उहाँको आन्दोलनमा गएको उक्साहट गरेको हो भने अहिलेको सुशीला भनौँ कार्कीलाई पनि के हुन्छ भन्दा कानुनी दायरामा ल्याउने अवस्था बन्छ। यो कानुन र लले परिभाषा हुन्छ, बुद्धका 9वटा सिंह हुन्छन्, परिभाषा छन्। बोल्दा के हुन्छ होइन, टङ स्लिप गर्दा के हुन्छ, वचन यस्तो बाँडो होइन, मुखबाट निस्केको चाहिँ बोली र बन्दुकको नालबाट निस्केको गोली कहिले पनि नेभर ब्याक हुँदैन।
हो
त्यसैले बोल्दाखेरि बुद्धि पुऱ्याउनुपर्छ। युवालाई उक्साउनको लागि यो हत्या हो, यसलाई चाहिँ कानुनी कठघरामा ल्याउनुपर्छ, यसलाई चाहिँ ढुन्डाउनुपर्छ भनेर भन्ने प्रधानमन्त्रीले अहिले आज कारवाही नगरेर मौन बसेर चाहिँ टाउको हल्लाएर अब विभिन्न खालका त अरू निर्णय गरेर जनताको त्यो मेन्डेट युवा पुस्ताको चाहिँ एउटा आवाज र सम्बोधन र रगत र पसिनालाई उहाँले बिर्सनु भनेको दुर्भाग्यपूर्ण अवस्था होइन। तपाईँले सक्नुहुन्छ सम्पादन गर्नु, सक्नुहुन्न चाहिँ के ससम्मान बाहिर गर्नु। हाम्रो अझै पनि चाहिँ चाहना के भन्दा तपाईँ देशको जननी हो, तपाईँ के भन्दा एक कर्मठ एउटा नारी भएर देशलाई बचाउने मुद्दामा युवा र नेपाली जनताको चाहिँ भावना, आकाङ्क्षा र यो चाहनालाई व्यवस्थापन गर्ने र अविभाज्य रूपमा अगाडि बढ्नुहोस्। तपाईँलाई कसले के सिकाएको छ? तपाईँ शक्ति र क्रान्तिको बलमा चाहिँ एउटा शक्तिशाली प्रधानमन्त्री हो। तपाईँले खुट्टा कमाउनुको अर्थ के हो? तपाईँले खुट्टा कमाउनुको अर्थ के विदेशी डिजाइन हो, के पार्टीको दबाब हो, या तपाईँको चाहिँ आत्मसम्मान गिरेको हो? यो प्रश्न देशको सम्मानित प्रधानमन्त्रीलाई म तपाईँकै लोकप्रिय मिडियाद्वारा दिन चाहन्छु, किन यो देश मेरो पनि हो, कसैको वीरता पनि होइन, कसैले दिएको उपहार पनि होइन। यो देशको चाहिँ सम्मान, इज्जत, प्रतिष्ठा र समग्र नेपाली जनताको न्याय, सुशासन र समृद्धिको चाहिँ खाका कोर्नको लागि तपाईँ हामी सबै जिम्मेवार हुनुपर्छ। त्यो हुनाले व्यक्तिगत यो घर साझा घर नेपालीको हुनाले हाम्रो हक लाग्छ, यो देश बन्नुपर्छ, देशमा गद्दारी गर्नलाई झुन्ड्याउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। हेर्नुहोस्।
तर देश।